गजब। मेरो चाहिँ कुनै कम्प्लेन छैन। बजेट पनि यहाँभन्दा राम्रो बजेट कसैले ल्याउन सक्दैन, किनभने मैले अहिले देखेको नेपालमा जान्ने मान्छेहरू बाबुराम, बीपी कोइराला पछि बाबुराम भट्टराई, बाबुराम भट्टराई पछि चाहिँ यसो हेर्दा कुलमान घिसिङ, महावीर पुन र बालेनलाई बालक भन्थे, बालेन पनि रहेछ।
बालेन पनि रहेछ के मानेमा कसरी?
हो, किनभने बालेन चाहिँ अब पहिला पहिला अलिकति शङ्का लाग्थ्यो, यो चाहिँ हनुमानको पूजा गर्छ, संस्कृतिको कुरा गर्छ। म संस्कृतिको कुरा गर्ने मान्छे मन पर्दैन कि, संस्कृति पुरानो कुरा हो, तर त्यसको चाहिँ निश्चित उ रहेछ, उसको चाहिँ स्ट्रक्चरल इन्जिनियर पनि रहेछ कि, इन्जिनियर पनि हो। अर्को कुरो उसले चाहिँ देशकै स्ट्रक्चरलाई त्यो इन्जिनियरिङ पोइन्ट अफ भ्यूबाट हेरेर अहिले सुशासन यो सबै कुरा बजेटमा पनि राम्रो एलोकेसन गरेको र अहिले जसले इन्द्रको बाउ चन्द्र आए पनि यहाँभन्दा राम्रो गर्न सक्दैन भन्छु मेरो चाहिँ है। अनि स्वर्णिम वाग्ले भनेको चाहिँ नेपालको अहिलेको बेस्ट अर्थशास्त्री मध्येमा रामेश्वर खनाल र उनी मात्रै हुन् होइन। यति करिब करिब विश्व प्रख्यात नै हो स्वर्णिम वाग्ले, अर्थतन्त्र जानेको। त्यस्तो मान्छेले बनाएको बजेट चाहिँ मैले आर्थिक हिसाबले र विकासको एउटा विकास प्रेमीको हिसाबले हेर्दाखेरि त्यतिभन्दा कुनै पनि बाटै छैन। यो त अब घोकेर चोरेको देश हो होइन, त्यस्तोले ठगेर बनायो। हामी चाहिँ बाँकेको र धर्म र परम्परा, हाम्रो त जात र धर्मको शिकार भएर हामी बाँचेको मान्छेले त्यहाँभन्दा बनाउनु पनि सक्दैन, गर्नु पनि सक्दैन भनेर म चाहिँ अहिलेसम्मलाई ठिक छ भन्छु है। देउता त सधैँ जताततै छ नि त, ओम्निपोटेन्ट भन्छ कि, त्यस कारणले भेटिहाल्छ नि देउता त, त्यो त मनकै कुरा हो। हे भगवान् भनेर आँखा चिम्लेपछि अगाडि आइहाल्छ। तर बालेन साहब त बिचरा मान्छे हो, अब कहाँ मात्रै जानु, बुढीको अगाडि त जानु सम्भव छैन, छोरीको अगाडि त जानु सम्भव छैन सधैँभरि भनेपछि त त्यो कुरा हो कि। म त राजादेखि लिएर संसारभरिको के अरे नेताहरूलाई, सद्दाम हुसेन राजा, यहाँको दुईटा राजा, तिनवटा राजा, नेताहरू सबै, प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री, म आफै पनि नेता। तपाईँलाई समस्या नै समय हो कि। जस्तो नेपाल त 3 करोड देशको, अब हेर्नुहोस् भारत र चिनको त 1.5-1.5 अरब मान्छे छ। एउटा प्रधानमन्त्री अथवा एउटा मान्छेसँग जम्मा 8 घन्टा समय हुन्छ, बढीमा 12 घन्टा। सुत्नु पर्यो, नुहाउनु पर्यो, लुगा धुनु के अरे पुस्नु पर्यो, यसो यसो गर्दाखेरि जति बचाए पनि 16 घन्टा। वीरेन्द्र 18 घन्टा काम गर्थ्यो, तैपनि यसो नमस्ते गर्नु पनि भ्याउँदैन। 3 करोड मान्छेको 3 खरबभन्दा बढी समस्या हुन्छ। अब यो समस्या त्यो समस्या भनेर मान्छे भेट्न थाल्यो भने त अहिले जे गर्दैछ नि बालेन शाहले, हिजो मेयर हुँदा पनि 100% ठिक गर्यो, भेटेर के काम हुन्छ र? उसको काम त सङ्केतले बुझेर सक्ने जति गरिदिने न हो, भेटेर म गर्छु भनेर के गर्नु सकिँदैन होइन। भनेपछि झन् प्रधानमन्त्री हुँदा त हिजो त यहाँ 20-30 लाखको मान्छेको चाहिँ ऊ मात्रै नेता थियो, अहिले त 3 करोडको छ। त्यो भेट्ने त सम्भावनै हुँदैन। भेट मै भए पनि भेट्दिनँ, यदि असल इमान्दार नेता हो भने मसँग समय छैन माफी भनेर भनेकै छ। त्यस कारणले त्यो भेटेर त कोही सफल भएको छैन भेट्ने मान्छेहरू। प्रधानमन्त्री हाम्रो सेवक हो, त्यस कारणले मैले बालेन भाइ भन्छु के, म त मेरो नाति जस्तो मान्छे हो, तर भाइ भन्छु किनभने जे होस् ऊ छ, अपमान गरे होइन, उनी सम्माननीय मेरो लागि हुँदै होइन। म हो नि खासमा मान्नुपर्ने माननीय त मैले मतदान गरेको, म त मतदाता हो, म मालिक हो नि देशको। त्यस कारणले त्यो हिसाबले हेर्दा तर अब यहाँ कति कुरा मिलाएको छैन, कराउने सुध्रेन भने त बिग्रिन्छ नि। एकदमै डिस्टिङ्क्ट विभाजन, जातीय विभाजनमा गइगयो कि उहाँको पार्टीमा चाहिँ अब त्यो गर्नु नहुने थियो। उहाँको मलाई चाहिँ आफ्नै अभिव्यक्ति पनि धेरै नै मलाई जहाँसो लाग्छ मान्छेले रुचाउनु छोड्यो। कर्म, इमान्दारिता भयानक राम्रो थियो र मैले पनि कुनै समयमा प्रधानमन्त्रीको क्यान्डिडेट यस्तै इमान्दार हुनुपर्छ भन्ने हो, जान्ने त होइन, नजान्ने भए पनि इमान्दार भए पुग्छ भन्ने मान्छे। तर अहिले त इमान्दार पनि जान्ने पनि आइसक्यो कि।
उहाँभन्दा धेरै जान्नेहरू आइसक्यो, त्यस कारणले गर्दा समयले पर्खिँदैन। त्यस कारणले अब उहाँले त्यो विचार उहाँले रिसाउनु होला, तर कार्यकर्ताले पनि रिसाउनु होला, त्यो त स्वाभाविकै हो। मलाई अब काङ्ग्रेस छोड्दाखेरि गाली बेइज्जती ढुङ्गामुढा कति गरे, यो पनि यो भइ नै हाल्छ। तर मलाई जहाँसम्म लाग्छ उहाँकै अभिव्यक्ति र विचारहरू पूर्ण छैनन् अनि उहाँको समर्थकहरूको चाहिँ बानी बेहोरा ठ्याक्कै कम्युनिस्टको हिजोको असाध्यै यो 46 सालपछिको कम्युनिस्टहरूको जस्तो छ। अब त्यो लोकतन्त्रमा चल्छ जस्तो लाग्दैन। मैले सुकुम्बासीलाई 200 परिवारलाई 4-4 आनाको दरले त अहिले पनि जग्गा दिन्छु 50 रोपनी।
तपाईँको घोषणा नै हो यो?
ओ तयारी छ जग्गा, सब त्यो पनि नगरमा सडकमा, एकदम सडकको छेउमा सबै रोजगारी पनि दिन्छु होइन, 20 जनालाई त रोजगारी पनि दिन्छु, 200 जनालाई चाहिँ घर दिन्छु, अझै पुगेन भने 2000लाई पनि दिन्छु।
फेरिमा मजाले।
फ्री त हो नि, कसले पैसा लिन्छ? अझै बस्ती पनि बसाइदिन्छु, घर चाहिँ उनीहरूले खर तिर्नुपर्छ। यो त सम्भव छ नि।
मदन सर, यहाँलाई सम्पूर्ण मिडियामा हार्दिक स्वागत छ। नमस्कार,
नमस्कार बाबु, धेरै दिनपछि सबै नमस्कार है श्रोताहरूलाई, दर्शकलाई।
आराम हुनुहुन्छ?
मलाई ठिक ठिकै छ, अलिकति पेट गडबड छ, यो अलिक पखालो चल्यो, तर ठिक छ, यस्तै राम्रो।
हजुर, के छ दिनहरू कसरी बिताइराख्नु भएको छ?
तिनीहरू एकदम व्यस्त। म चाहिँ अहिले मान्छेलाई पैसा कसरी कमाउने भनेर र एआई को प्रयोग गरेर मान्छे कसरी ज्ञानी हुने, सिपालु हुने र आँटी हुने र धनी हुने, यति कुरा चाहिँ गर्नमा म धेरै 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 व्यस्त छु।
लागिराख्नु भएको छ।
एकदम मेरो करिब करिब 14-16 घन्टा काम गर्छु।
पडकास्ट के के पनि आउँदैछ भन्ने कुरा आयो तपाईँको।
हजुर, म 8 घन्टा सुत्छु, त्यसपछि बाँकी सबै म एआईसँग र यो अर्थतन्त्रसँग, विशेष गरेर अब नेपालको अर्थतन्त्र मात्र होइन कि सामाजिक संरचनै कसरी चेन्ज हुनुपर्छ, कस्तो हुनुपर्छ भनेर चाहिँ त्यसमा धेरै गहन रूपमा, सघन रूपमा परीक्षण गर्दैछौँ हामीले खोटाङमा।
अझै 14-16 घन्टा काम गर्नुहुन्छ? हजुर, अब तपाईँको पडकास्ट पनि के पनि आउँछ भन्ने जस्तो सुनिएको छ।
म अब मैले चाहिँ के देखेँ भने मैले जानेको कुरा चाहिँ अब म 78 लागेँ, अब जानेको कुरा समाजलाई पहिला पनि भनेकै छ, अरू पनि अझ थपिएको छ। अहिले एआई आएको हुनाले एआईको ज्ञान सबै मान्छेलाई हुनुपर्छ, नेपालीहरूलाई झनै हुनुपर्छ। त्यो चाहिँ कसैले पनि प्रयोग गरेको देखिएन, जुन सही तरिकाले देखिएन। र अब स्कुल कलेजमा त्यो प्रयोग गर्नुपर्छ भनेर हामीले स्कुलमा सुरु गरेको छु। एआई माध्यमबाट ज्ञान प्राप्त गर्ने, सिप प्राप्त गर्ने, सिप त प्र्याक्टिस गर्नु पर्यो, अनि आइडियाहरू लिएर धन प्राप्त गर्ने, अनि आँट पनि प्राप्त गर्ने, त्यो कुरा चाहिँ गर्ने प्र्याक्टिसमा छु। र त्यो पडकास्ट चाहिँ मेरो एआईसँग वार्ता के, जस्तो जेमिनी, कहिले प्रायः जसो जेमिनी होला, किन त्यहाँ ऊ पनि छ, यो भिडियो क्यामेरा भएको हुनाले जेमिनीसँग मेरो कुरा हुन्छ। तर विषय चाहिँ तिनवटा, हप्तामा तिनवटा पडकास्ट कास्टिङ गर्ने सोचेको। एउटा चाहिँ विज्ञान र प्रविधि होइन, एक बारको दिनमा, एक दिन हप्तामा, अब लामो हुन्छ विज्ञान त धेरै भास्ट हो नि त, तर बेसिक हामीलाई चाहिने कुराहरू सजिलो नेपाली भाषामा। अनि अर्को चाहिँ अब विज्ञान र प्रविधिलाई मान्छे को जीवनमा कसरी प्रयोग गर्ने भनेको त त्यसको चाहिँ खासमा बाटो संरचना त राजनीति नै हो। अनि त्यो चाहिँ कसरी भन्दा अर्थतन्त्र नै हो, पैसा कसरी चाहिँ परिचालन गर्ने, कमाउने र परिचालन गर्ने भनेको चाहिँ अर्थ राजनीति अथवा अर्थतन्त्र र राजनीति अथवा राजनीति र अर्थतन्त्र, त्यो कस्तो विज्ञान र प्रविधि के हो, के काम लाग्छ, अर्थतन्त्र र राजनीति कस्तो भयो संसारभरि, कस्तो हुनुपर्छ आगामी दिनहरूमा, मैले भोगेको कुराहरूको बारेमा अलिकति जनतालाई भनौँ न, अब मैले बुझेको कुरा जेमिनीसँग कुरा गर्ने। अब एआईसँग त कुरा गर्दाखेरि उसले जानेको उसले भन्छ, मैले जानेको मैले भने सेयर हुन्छ नि त। अनि त्यो कुरा कन्भर्सेसन सुनेर, जस्तो तपाईँहरू म कन्भर्सेसन गर्दैछु नि, एक प्रकारले फाइदा हुन्छ जस्तो लाग्छ विद्यार्थीहरूलाई विशेष गरेर। अनि तेस्रो चाहिँ जीवन र जगत। यो विज्ञान र प्रविधि, राजनीति र अर्थतन्त्रबाट हाम्रो जीवनमा र यो जगतको लागि के उपलब्धि हुन्छ, के फाइदा छ त, किन जान्नु पर्यो विज्ञान प्रविधि, किन आवश्यक पर्यो राजनीति र अर्थतन्त्र, अनि यो जीवन के हो, जगत के हो, कस्तो छ भनेर यो अन्तर सम्बन्धित कुरा हो सबै। त्यसमा चाहिँ भौतिक वस्तु छ नि, म्याटर र ऊर्जा, एनर्जी अथवा दाउरा र आगो जे भने पनि अब यो म्याटर र एनर्जी के हो सबै रूप। यो रूपको चाहिँ हामी बनेको जगत र जीवन, जीवन र जगत, यो चाहिँ कसरी जान्ने भन्दा त विज्ञानबाटै रहेछ। विज्ञान नजानिकन वस्तु अथवा म्याटर थाहा नहुने, ऊर्जा पनि थाहा नहुने, त्यही एक पाटो आखिरी एक एक पाटो त हो। अनि त्यसको लागि त्यसबाट उपलब्ध चिजहरू, स्रोत साधन, विकसित कुरालाई चाहिँ समाजमा कसरी प्रयोग गर्ने भनेपछि त राजनीति रहेछ होइन, अलि ठुलो नीतिगत कुराहरू। त्यसपछि त्यसलाई अर्थतन्त्र भनेको अब धनको स्रोतको बाँडफाँडदेखि लिएर सबै कुरा, यस्तो कुराहरू चाहिँ सरल भाषामा भइदियो भने सर्वसाधारणलाई, अब बुझ्न चाहनेलाई राम्रै होला, मेरो लागि त राम्रो हुन्छ भनेर मलाई पनि अलिकति त्यसलाई तिखार्ने भन्छ नि, बुढेसकालको दिमाग अलिकति यो बिर्सने रोग डिमेन्सियाबाट पनि कम हुन्छ, अलिअलि अध्ययन पनि हुन्छ भन्ने हो।
अब यो बुढेसकालको समय आराम गरौँ, यसो बिताउँ भन्ने चाहिँ लागेन तपाईँलाई?
होइन, आराम भनेको हराम हो। म त कसैले हत्या गर्यो पनि त्यो अन्तिमसम्म उसलाई सहयोग गर्ने कोसिस गर्छु। अनि तर म चाहिँ बाँचिन्जेल मृत्युशैया मर्ने बेडमा पनि ल है त्यहाँ कसलाई के के सहयोग गर्नुपर्छ गर है, को को छ केही सहयोग गर्नुपर्छ भने के के ज्ञानको सहयोग, धनको सहयोग, जे जे छ मानको सहयोग गर्नुपर्छ, प्रकृतिको सेवा गर भनेर गरिरहने, भनिरहने, गरिरहने, सोचिरहने, भनिरहने र गरिरहने। त्यसको प्रभाव परोस् या नपरोस् त्यो त लिनेको हातमा छ। म चाहिँ दिने हो, सोच्ने दिनलाई, भन्ने दिनलाई, तपाईँसँग कुरा गर्दैछु भन्दैछु, गर्ने दिनलाई हो। अब त्यो नतिजा भनेर त त्यो रिसिभिङ एन्डको हो नि त होइन। मेरो चाहिँ अब म चाहिँ सबै दिने के अरे पक्ष अथवा यो पार्टबाट, भागबाट अब तपाईँहरूलाई दिने हो, लिने नलिने त तपाईँहरूको पक्ष, त्यो त आफ्नो आफ्नो विचार हो। त्यो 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 हिसाबमा त्यो स्टेजमा छु म अहिले।
हजुर, अहिले जस्तो विज्ञान र प्रविधिको कुरा गर्दै हुनुहुन्छ तपाईँ होइन, एआईको कुराहरू आएछ, मानव जीवनलाई नै चुनौती दिइरहेछ भन्ने कुराहरू आयो।
हो,
अब तपाईँले जुन पहिला उठाउनु भएको, सुरुवातमा उठाउनु भएको मेन मुद्दाहरू थियो जीवन र यौवन भन्ने कुराहरू, यसलाई चाहिँ छोड्नु भयो तपाईँले?
होइन होइन, त्यो त किताबै आउँदैछ नि।
किताब आउँदैछ।
मैले लापुकको भनेको थिएँ, पुलाको पनि हुनसक्छ, त्यो त एकदमै गजबले आउँछ त्यो। अब तर यहाँ त्यो अश्लील शब्द भन्ने छ नि, त्यसको बारेमा चाहिँ म अब सर्वोच्चमा अब मेरो मुद्दा पुग्दैछ, त्यो पुगेपछि त्यसमा पनि थप जहाँसम्म लाग्छ अश्लील के हो, मैले बोलेको शब्दहरू चाहिँ बृहत नेपाली शब्दकोश जुन पञ्चायतकालदेखि नै प्रकाशन सुरु भएको, राजाकै पालादेखि हालसम्म त्यो शब्दकोशमा उल्लेख भएको शब्दहरू मात्रै बोले हो। न त्यहाँ शब्दकोशमा निषेध गरेको छ, न कुनै पनि ऐन र कानुनले, न संविधानले, न कुनै ऐनले, न नियमले निषेध गरेको छ। कहीँ पनि के अरे न्यायालयको नजिरले पनि निषेध गरेको छैन। त्यस कारणले त्यो कुरा त अब म अलिकति बहस गरेर छलफल गर्नु छ। अब त्यो कुरा त हाम्रो जीवन नै यौनबाट सुरु हुन्छ होइन, अन्त अत अब मृत्यु अर्कै हो, तर यौन भनेको त सिर्जना हो होइन, सृष्टि हो। अब त्योभन्दा ठुलो कुरो के हो र, होइन र? त्यस कारणले त्यसको कुरा विज्ञानको सबभन्दा ठुलो भाग नै त यौन नै त हो बुझ्ने हो भने। किनभने यौन भनेको तपाईँको सानैदेखि नै हुन्छ, अब फ्राइडको हिसाबले हेर्ने हो भने त। तर पनि जब अलिकति वयस आउँछ त्यो 10-12 वर्षपछि, त्यसपछि त यौन नै यौन हो नि त।
होइन, त्यो त थुप्रै दशकौँ जान्छ मान्छेको जीवनमा। त्यसको बारेमा प्रष्टसँग कुरा गरेन भने त त्यो त भयानक घातक हुन्छ। अहिलेको स्मार्टफोन पनि यति धेरै लाभकारी छ। मैले भने नि, यसले एआईको 1% प्रयोग गर्ने मान्छेहरू करोडपति अरबपति हुन्छ, 2% गर्यो भने खरबपति हुनसक्छ। तर अहिले यसले यति धेरै हानि गरेको छ होइन। अब कता कता खालि गेम मात्रै खेल्ने, ऊ मात्रै गर्ने भन्दा त्यो दुरुपयोग गरेर स्वास्थ्यमा, धनमा, सबैमा हानि पुर्याएको छ। तर यदि एआईबाट सिक्यो भने 7 खरब पैसा बच्छ सरकार र जनताको।
कसरी?
अहिले स्कुल कलेज होइन, किताब र शिक्षकमा 90 लाख विद्यार्थीहरूले अब एआई प्रयोग नगर्दाखेरि चाहिँ यस्तो स्कुलमा जाँदा शिक्षकमा किताबमा खर्च गर्दा, कलेजमा खर्च गर्दा करिब करिब 2 खरबभन्दा बढी सरकारले गर्छ, 4-5 खरब चाहिँ अभिभावकले गर्छ। किनभने 20-25 लाख विद्यार्थी त 90 लाख मध्येमा बोर्डिङ स्कुलमा छ। त्यो त हजारौँ हजार एउटाले फिस तिर्नुपर्छ। फिस मात्रै, अरू अरू खर्च, ड्रेसदेखि लिएर आमाहरूले अभिभावकले दिएको टाइमदेखि लिएर टिफिन यताउता त्यो समय गन्ने हो भने त्यो 60 लाख त त्यहाँ एकदमै उत्पादन गर्न सक्ने क्षमताको चाहिँ जनशक्ति हुन्छ। तिनीहरूलाई खेतबारी उत्पादन क्षेत्रमा लग्यो भने त खरबौँ रुपियाँको उल्टो आम्दानी, दसौँ खरबको आम्दानी हुन्छ। तर यहाँ उनीहरूको जिउ पनि नालायक भयो, घोक्ने मात्रै अनि पास गर्नलाई चोर्ने मात्रै, घोक्नु नसक्ने चोर्ने अनि घोक्ने जति घोक्ने मात्रै। अब घोक्ने जति डाक्टर, इन्जिनियर र म जस्तो प्राविधिक अनि अरू कर्मचारीदेखि लिएर लोकसेवा दिने अथवा शिक्षा सेवा दिने, अरू बाँकी चाहिँ अर्काको विदेशी गुलाम हुने चाहिँ चोर्ने। अब यो हामी घोकेर चोर्ने त एउटै कुरा हो। मैले घोकेँ 25 वर्ष, तर यो साल घोकेँ, जाँच दिएको भोलिपल्ट बिर्सेँ, काम लागेन। चोर्नु र घोक्नुमा केही फरकै भएन होइन हामीले, किनभने हाम्रो कुनै सिप पनि भएन। अनि ज्यान पनि क्लासरुममा बस्दा बस्दा मन पनि तनावग्रस्त, ज्यान पनि रोगी। भनेपछि त यो खालको शिक्षालाई अब सुधार गर्नुपर्छ भनेपछि यो यौन शिक्षाबाटै सुरु हुनु पर्यो नि। किनभने आमा हो असल हुनुपर्ने, आमै खराब भएपछि त अब आमाको हामी कोखमा आउने त यौनबाटै हो नि त। त्यस कारणले श्रीबिन्दु सुरुबाटै नै सबै जान्नुपर्ने भएको हुनाले यौन शिक्षा, यौनको बारेमा कुरा त निरन्तर मलाई फाँसी दिए पनि, 20 वर्षको जेल तोके पनि, आजीवन कारावास तोके पनि, गाली त के त्यो सामान्य कुरो हो होइन, मान्छेले गर्नु सक्ने त सजिलो हो त्यो त म सही नै हाल्छु, जेलै तोकिरहेछ होइन। तर त्यस कारणले त्यो कुरा चाहिँ त्यसरी जान्छ। अब
हजुर, जस्तो अब अहिले मोबाइलको कुरा आयो होइन, आज सरकारले चाहिँ नि त्यो कतातिर कञ्चनपुरतिर हो कि कतातिर लगभग चाहिँ नि 1 करोडभन्दा माथिको फोन चाहिँ त्यो फुटायो, यसैमा जाँच दिँदै गर्दाखेरि चाहिँ नि सिरामा जफत गरिएको फोनहरू चाहिँ फुटायो भन्ने कुराहरू एकदम भाइरल भइरहेको छ। यो ठिकै बेठिक गर्यो यो?
त्यसको कुरा नगरौँ, कसले के फुटाउँछ कसले के, त्यो अज्ञानताको उपज हो के होइन।
होइन, विद्यार्थीहरूले।
तपाईँको चोरो चोरो भनेर फुटाउनु, अब बाँकी के छ त? किन चोर छ मान्छेले? तपाईँलाई अघि पनि मैले कुरा गरेँ, सुक्रातले के भनेको छ 2600 वर्ष अगाडि, बुद्धको अर्कै छ सुक्रातको, जन्मले मान्छे कोही खराब हुँदैन, कोही पनि खराब हुँदैन। जन्मेपछि आमाले सुरु गर्छ खराब बनाउन, बाउले, समाजले, सरकारले खराब बनाउँछ। अहिले त्यो जन्मेको मान्छेले जो जो चोर हुँदैछ नि, घोकेर चाहिँ उसले जबरजस्ती गर्ने, उनीहरूलाई बाध्य बनाउँदैछ चोर बनाउनलाई, अनि उनीहरूको मोबाइल फुटाउने। अर्को कुरो चाहिँ जानी जानी मान्छेले कहिल्यै गर्दैन होइन, कहिल्यै पनि गल्ती गर्दैन भनेर चाहिँ सुक्रातले त्यति बेलै भनेको छ। जानेर मान्छेले गल्ती गर्दैन कि त्यहाँ त बाध्य भएर उनीहरूले अब त्यो रिस्क लिएको, मोबाइलमा चोरेर भए पनि पास गर्छु किनभने मलाई सर्टिफिकेट चाहियो भनेर। सर्टिफिकेटको आवश्यकता मान्छेलाई अब अहिले त हाम्रो पालामा अलिअलि थियो, अहिले त आवश्यकै छैन सर्टिफिकेट। कसले कुन चाहिँ जागिर दिनेले सर्टिफिकेट खोज्छ र?
यो काम गर्न अब क्यामेरा चलाउन जानेको छ भनेपछि जान्दछु भनेपछि के के कुन कुन चलाउनु यो यो जान्दछु यस्तो भनेपछि उसलाई सर्टिफिकेट मागिराख्नु आवश्यक छ र? छैन नि। यो नै हिजोको पुरातनवादी सोचले गर्दाखेरि त्यो जसले कारबाही गर्यो त्यो मान्छे नै अज्ञानी हो र अपराधी हो भन्छु म।
मोबाइल त सबै पानीमा हालेर फुटाइयो करोडौँको बिचरा बच्चाहरू।
होइन, त्यही त, त्यो त राज्यको नोक्सानी हो नि त। म भन्दा उल्टै त्यो विद्यार्थी भएर आन्दोलन गरेर तिनीहरूलाई नै के अरे कारबाही गर्नुपर्ने होइन उदाहरणको लागि। किनभने चोर्नु बाध्य किन बनायो, जबकि मान्छे चोर हुँदैन कि, जन्मले चोर हुँदैन, मान्छेको गुणले पनि मान्छे जानी जानी चोर हुँदैन, गलत गर्दैन। अब ज्ञान दिनुपर्ने उल्टो ज्ञान दियो, किनभने ज्ञान नै असलपनाको चाहिँ आधार हो भन्छ कि सुकरातले, होइन? ज्ञान नै असलपनाको गुणकारीको चाहिँ आधार हो भन्छ, अनि गुणकारी मान्छे खुसी हुन्छ भन्छ कि। अब त्यो कुरा बुझ्दैन र अब उनीहरूलाई ज्ञान, सही ज्ञान दिएको भए मान्छे चोर हुन्छ, असल हुन्छ नि। हाम्रो यो हिजो राजाहरूले, पुँजीवादीहरूले र कम्युनिस्टहरूले बनाएको यो चाहिँ चोर्नु बाध्य बनाउने, ठग्न बाध्य बनाउने यो संरचना छ नि राज्यको शिक्षा प्रणाली सबै यही हली गोठाला कमारी कमारा नोकर चाकर उत्पादन गरेर सेना प्रहरी कर्मचारी शिक्षक यो बनाएको यो संरचनै गलत छ। अनि शासन अरे जनताको शासन भन्ने अनि सरकारलाई शासक भनेर मिल्छ र? सरकार कहाँ भन्नु मिल्छ? सरकार त राजाको पो हुन्छ त, हाम्रो त सेवक हुन्छ। के अरे हाम्रो चाहिँ के भन्छ प्रधानमन्त्री हाम्रो सेवक हो। त्यस कारणले मैले बालेन भाइ भन्छु के, म त मेरो नाति जस्तो मान्छे हो तर भाइ भन्छु, किनभने जे होस् ऊ छ, अपमान गरे होइन, उनी सम्माननीय मेरो लागि हुँदै होइन। म हो नि खासमा मान्नुपर्ने माननीय त मैले मतदान गरेको, म त मतदाता हो, म मालिक हो नि देशको। त्यस कारणले त्यो हिसाबले हेर्दा तर अब यहाँ कति कुरा मिलाएको छैन, कराउने प्रतिक्रिया दिने मात्रै त्यो त्यही होला। खैर लामो
हजुर, अब अहिले चाहिँ नि बालेन प्रधानमन्त्रीज्यूको कुरा आइहाल्यो, सरकारको काम कारबाहीले कसरी हेर्नु भएको छ? लगभग 2 महिना जति भयो सरकार गठन भएको, गजब ठिक छ?
गजब। 2000 राणा शासनपछि 2008 सालमा पहिलो बजेट आयो, कार्यक्रम आयो। सुवर्ण शमशेरले 5.5 करोड, 5 करोड 2 लाखको बजेट बनाएको, त्यो पहिलो चरणको थियो। त्यसपछि सबैभन्दा अब भनौँ न त्यो चाहिँ प्रजातन्त्रको लागि थियो, मान्छेको अब जनताको शासन अलिकति भए पनि राजा र उसको भनेर। त्यसपछि प्योर जनताको मात्रै गणतन्त्र, सङ्घीयता होइन, यसको लोकतन्त्रको चाहिँ बजेट आएको बाबुराम भट्टराईले ल्याएको, त्यो धेरै क्रान्तिकारी र के भन्छ अरूले हुँदै हुँदैन, ए 2 करोड 2 खरबभन्दा पैसा उठ्दै उठ्दैन भनिराखेकोमा किन उठ्दैन भनेर उसले एकदम सबैलाई कन्भिन्स गरेर 3.5 खरब निकाल्यो होइन। 30% बजेट उसले बढाइ छोड्यो होइन। त्यसरी चाहिँ पनि लागू गरेर कति ठुल्ठुलो कामहरू त भयो नि त। त्यसपछिको अर्को यो अहिलेको बजेट चाहिँ एकदमै ठिक 20% भन्दा अलिकति बढी छ पुरानो भन्दा, र ठिक तरिकाले यसरी गर्छु भनेर प्रस्ताव गरेको छ। र अहिले उनले चाहिँ खासमा केही पनि छैन समस्या, समस्या भनेको सुशासन भन्छ नि, समस्या भनेको बेमानीमा छ। हामी सबैले सेवा दिनुपर्नेमा हामीले चाहिँ बेमानी गऱ्यौँ, बेमानी भयो सरकार, त्यस कारणले त्यसलाई इमान्दार बनाउने मात्रै हाम्रो काम हुँदैछ, प्रयास गर्दैछ भने त्यो राम्रो प्रयास छ। त्यस कारणले मैले भने भर्खरै अब 3 महिना पुगेको छैन, 100 दिन पनि पुगेको छैन, उनीहरूको 100वटा बाचा 100 दिनमा भन्ने कुरा चाहिँ सुरुवातलाई मेरो चाहिँ कुनै कम्प्लेन छैन। बजेट पनि यहाँभन्दा राम्रो बजेट कसैले ल्याउन सक्दैन, किनभने मैले अहिले देखेको नेपालमा जान्ने मान्छेहरू बाबुराम बीपी कोइराला पछि बाबुराम भट्टराई, बाबुराम भट्टराई पछि चाहिँ यसो हेर्दा कुलमान घिसिङ, महावीर पुन र बालेनलाई बालक भन्थे, बालेन पनि रहेछ हो।
बालेन पनि रहेछ के मानेमा कसरी?
किनभने बालेन चाहिँ अब पहिला पहिला अलिकति शङ्का लाग्थ्यो, यो चाहिँ हनुमानको पूजा गर्छ, संस्कृतिको कुरा गर्छ। म संस्कृतिको कुरा गर्ने मान्छे मन पर्दैन कि, संस्कृति पुरानो कुरा हो, तर त्यसको चाहिँ निश्चित उ रहेछ, उसको चाहिँ स्ट्रक्चरल इन्जिनियर पनि रहेछ के, इन्जिनियर पनि हो। अर्को कुरो उनले चाहिँ देशकै स्ट्रक्चरलाई त्यो इन्जिनियरिङ पोइन्ट अफ भ्यूबाट हेरेर अहिले सुशासन यो सबै कुरा बजेटमा पनि राम्रो एलोकेसन गरेको र अहिले जसले इन्द्रको बाउ चन्द्र आए पनि यहाँभन्दा राम्रो गर्न सक्दैन भन्छु मेरो चाहिँ है। अनि स्वर्णिम वाग्ले भनेको चाहिँ नेपालको अहिलेको बेस्ट अर्थशास्त्री मध्येमा रामेश्वर खनाल र उनी मात्रै हुन् होइन। यति करिब करिब विश्व प्रख्यात नै हो स्वर्णिम वाग्ले, अर्थतन्त्र जानेको। त्यस्तो मान्छेले बनाएको बजेट चाहिँ मैले आर्थिक हिसाबले र विकासको एउटा विकास प्रेमीको हिसाबले हेर्दाखेरि त्यतिभन्दा कुनै पनि बाटै छैन। यो त अब घोकेर चोरेको देश हो होइन, त्यस्तोले ठगेर बनाएको, हामी चाहिँ बाँकेको रे धर्म र परम्परा, हाम्रो त जात र धर्मको शिकार भएर हामी बाँचेको मान्छेले त्यहाँभन्दा बनाउनु पनि सक्दैन, गर्नु पनि सक्दैन भनेर म चाहिँ अहिलेसम्मलाई ठिक छ भन्छु है।
हजुर, अब के छ यो सरकारले देश बनाउला हामी आशा गरे हुन्छ सरकारले, जनताले?
देश नबनाउने हो भने त सरकार रहँदै रहँदैन नि। मैले भने लोकतन्त्रको सुन्दरता नै यति हो कि केही निश्चित समयको लागि काम दिन्छ देशवासीलाई नै, देशवासीहरूले अब एउटा समूह भनौँ न, एउटा टिमलाई दिन्छ। अहिले रास्वपाको टिमलाई यो काम दियो, त्यसमा टिम लिडर बालेन शाह हो। अनि बालेन शाहको टिमले मलाई चाहिँ यहाँभन्दा अरू गर्न सकिँदैन भन्ने लाग्छ है, किनभने म त आफै पनि त्यो टिमको लिडर हुनलाई, टिमको मेम्बर हुनलाई 4 पटक चुनाव लडेको हो, हारे बेग्लै हो, त मलाई रिग्रेट छैन, किनभने जित्नुलाई त गरेकै होइन, जित्नु पनि सकिन्थ्यो, सकिन्छ, तर त्यो जितेर त काम राम्रो गरेन भने त काम छैन। त्यस कारणले यिनले चाहिँ त्यहाँभन्दा गर्न सक्ने कुनै पनि मै भए पनि कोही भए पनि सबै देखिसकेको छु नि त। म त त्यहाँ खेलेको मान्छे हो नि त, सबै मान्छेलाई प्रधानमन्त्रीहरूलाई खेलाएको मान्छे हो नि म त। त्यस कारणले आफै पनि प्रधानमन्त्रीदेखि लिएर मन्त्री त त्यो सामान्य कुरा हुन्थ्यो। त्यो देखेको हुनाले मलाई चाहिँ योभन्दा माथि गर्न सक्छ जस्तो लाग्दैन। गरेको छ, फेल भयो भने त अर्को सालको चुनावमा पनि जिरो, 87मा पनि जिरो, त्यसपछि कोही मान्छे हुन्छ हिरो। अब त्यो त लोकतन्त्रको सुन्दरतै त्यही त हो नि। त्यसमा मलाई त चिन्ता छैन है, मान्छेलाई तपाईँहरूलाई चिन्ता लाग्यो बेग्लै कुरा।
हजुर, जनतालाई भेटेनन्, भेट्न दिएन, खोपीको राजा भए बालेन शाह भन्छन् धेरैले।
कसलाई
बालेन शाह चाहिँ जनतालाई भेटेनन्, भेट्न पाइएन, खोपीको राजा भए भन्छ।
सुन्नुहोस् न, तपाईँले मैले भने नि, यो म त राजादेखि लिएर संसारभरिको के अरे नेताहरूलाई, सद्दाम हुसेन राजा, यहाँको दुईटा राजा, तिनवटा राजा, नेताहरू सबै, प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री, म आफै पनि नेता। तपाईँलाई समस्या नै समय हो कि। जस्तो नेपाल त 3 करोड देशको, अब हेर्नुहोस् भारत र चिनको त 1.5-1.5 अरब मान्छे छ। एउटा प्रधानमन्त्री अथवा एउटा मान्छेसँग जम्मा 8 घन्टा समय हुन्छ, बढीमा 12 घन्टा। सुत्नु पर्यो, नुहाउनु पर्यो, लुगा धुनु के अरे पुस्नु पर्यो, यसो यसो गर्दाखेरि जति बचाए पनि 16 घन्टा। वीरेन्द्र 18 घन्टा काम गर्थ्यो, तैपनि यसो नमस्ते गर्नु पनि भ्याउँदैन। 3 करोड मान्छेको 3 खरबभन्दा बढी समस्या हुन्छ। अब यो समस्या त्यो समस्या भनेर मान्छे भेट्न थाल्यो भने त अहिले जे गर्दैछ नि बालेन शाहले, हिजो मेयर हुँदा पनि 100% ठिक गर्यो, भेटेर के काम हुन्छ र? उसको काम त सङ्केतले बुझेर सक्ने जति गरिदिने न हो, भेटेर म गर्छु भनेर के गर्नु सकिँदैन होइन। भनेपछि झन् प्रधानमन्त्री हुँदा त हिजो त यहाँ 20-30 लाखको मान्छेको चाहिँ ऊ मात्रै नेता थियो, अहिले त 3 करोडको छ। त्यो भेट्ने त सम्भावनै हुँदैन। भेट मै भए पनि भेट्दिनँ, यदि असल इमान्दार नेता हो भने मसँग समय छैन माफी भनेर भनेकै छ। त्यस कारणले त्यो भेटेर त कोही सफल भएको छैन भेट्ने मान्छेहरू।
होइन, बरु देउतालाई भेट्न सकिएला, बालेनलाई भेट्न सकिएन भन्ने गुनासो छ।
हो त नि, देउता त सधैँ जताततै छ नि त, ओम्निपोटेन्ट भन्छ कि, त्यस कारणले भेटिहाल्छ नि देउता त।
त्यो त मनकै कुरा हो। हे भगवान् भनेर आँखा चिम्लेपछि अगाडि आइहाल्छ। तर बालेन साहब त बिचरा मान्छे हो, अब कहाँ मात्रै जानु, बुढीको अगाडि त जानु सम्भव छैन, छोरीको अगाडि त जानु सम्भव छैन सधैँभरि भनेपछि त त्यो कुरा हो कि यथा
अब 2 महिना भएको छैन सरकार बनेको, राजीनामा देऊ राजीनामा देऊ भनेर संसदमा हङ्गामा छ।
होइन। त्यो सदनमा अब त्यो त सदनको धर्मै हो नि। सबैभन्दा ठुलो लोकतन्त्रमा पक्ष र विपक्ष प्रतिपक्ष हुन्छ कि यसमा असाध्यै राम्रो यो परिपाटी बनाएको। अब यो त जसले हाम्रो पुर्खाहरूले संसारभरिमा अभ्यास गरेर यो राजाको शासनभन्दा यो शासन ठिक छ है भनेर गरेको कारण चाहिँ एउटाले काम गरेको गरेकै गर्ने, अर्कोले खबरदार खबरदार भन्ने। किनभने मान्छेले भुल गर्नु भनेको उसको चरित्र हो के, भुल गरिरहन्छ। त्यस कारणले होइ भनेर चाहिँ कराइराख्नुपर्छ भनेर यो हाम्रो मान्छेकै चरित्रमा आधारित हिसाबले त्यो सिस्टम बनाएको। त्यस कारणले अब त्यसमा अलिकति बढी कहिलेकाहीँ बल्मी चाहिँ गर्छन् होइन। अब सदन अवरोध त 5-7 वर्षसम्म गरिदिन्छ अवरोध। चुनाव गराएपछि फेरि अर्को अवरोध गराए, फेरि अर्को अवरोध गराउँछ। त्यो त कुन अवस्थाको नागरिक छ, कुन अवस्थाको राजनीतिक कर्मीहरू छन् त्यसमा हेरिन्छ। नेपालमा चाहिँ त्यो अहिले भइरहेछ राजीनामा दिए विपक्षीले त, किनभने उसले दिएन भने त आफ्नो पालै आउँदैन, उसले दियो भने आफ्नो पालो आउँछ कि भन्ने हो होइन। अनि उसलाई खसाउनु पाएदेखि आफू उँभो लाग्नु पाइन्छ कि भन्ने त्यो करिब करिब अब त्यो म त के भन्छु, अब अहिले चाहिँ एक प्रकारको परम्परा बसेको छ, त्यो चाहिँ कुज्ञान अज्ञान हो जस्तो लाग्छ त्यो चाहिँ
त्यही बाटोमा अगाडि बढे हुन्छ श्रम संस्कृति पार्टीको अध्यक्षज्यू हर्क साम्पाङ।
होइन। को ए हर्कजी अब विपक्षीको अब अहिले एक पार्टीको नेता हुनुहुन्छ, उहाँको बारेमा मलाई खास टिप्पणी गर्नु छैन होइन।
हर्क साम्पाङ किन अगाइसक्नुभयो तपाईँ पनि?
उहाँले आफ्नो के भन्छ प्रतिपक्षको नाताले गर्नुपर्ने कर्तव्य उहाँको तरिकाबाट गर्दै हुनुहुन्छ। त्यो चाहिँ अब भोलि मैले होइन, अब जनताले मतदान गरेर ठिक बेठिक त यो 84को चुनाव र 87मा भइहाल्छ नि त्यसको निर्णय।
होइन, ओदियार प्रधानमन्त्री राजीनामा दिए भन्नुभयो सीमाको विषयलाई लिएर।
त्यो उहाँले भनेको कुरा मैले ठिक बेठिक भन्न मिल्दैन। अब उहाँको त्यो धर्म हो भन्यो होला। अब त्यो धन्न ढुङ्गामुढा चाहिँ गरेको छैन, कराएको त त्यति त सबैले कराइहाल्छ नि, उहाँले मात्रै हो र सबैले कराइरहेछ नि
सीमाको विषय आयो नि, यसले एकाएक उनलाई चाहिँ नै अलिकति ब्याकफायर भयो बालेन शाहलाई।
होइन। सीमा मात्रै हो र अब जहाँ जहाँ काम गरेर अलिकति बोल्यो अनि पोलिहाल्यो। किनभने हेर्नुहोस् सबै कुराको जस्तो यो मख सेतो छ भनेपछि सेतो छैन भन्ने कुरा चाहिँ 300 डिग्री हुन्छ के। छ भन्नु चाहिँ म भन्छु 1 डिग्रीको कुरा, तर तपाईँको आँखाले यसलाई छैन भन्नु सक्नुहुन्छ के। किनभने त्यो चाहिँ 360मा 359 तपाईँको पक्ष र एक पक्ष चाहिँ मेरो हुन्छ। त्यो त स्वाभाविक प्राकृतिक। त्यस कारणले जे गर्दा पनि ठिक होइन भन्नु चाहिँ प्रतिपक्षको अहिलेको चलेको परम्परा हो, यहाँ मात्रै होइन संसारभरि।
हजुर।
र यहाँ त त्यो भएको खास ठुलो आश्चर्य होइन।
यो सीमाको उनको अभिव्यक्तिलाई तपाईँले कसरी लिनुभएको छ? तपाईँ त अब देशदेखि विदेशसम्म।
सीमाको अभिव्यक्ति जटिल छ।
हजुर,
आजदेखिको र महेन्द्रको पालामा मुख्य कुरो चाहिँ दुईटा हो, लिपुलेख लिम्पियाधुरा र माथि कालापानीको एरिया हो, अर्को चाहिँ सुस्ताको नदीको कारणले बहावको कारणले पहिला के हो ठिक र के बेठिक भन्ने अन्तर्राष्ट्रिय कानुनमा पनि राष्ट्रिय समझदारीमा पनि प्रश्न नभएको हुनाले विवाद बनेको हो।
कालापानी।
न इन्डियाको चाहिँ नराम्रो दृष्टि छ, न हाम्रो नराम्रो दृष्टि छ, हाम्रो भन्ने हाम्रो भन्ने प्रश्न चाहिँ हाम्रो त्यहाँ ऊ समझदारी भएको छैन कि। अब त्यो कसैले गरेन, सकेन, डरायो, कोही डर देखायो। अब लिम्पियाधुरा एरियाको कुरा चाहिँ 1962मा भारतले चाहिँ नि युद्ध हारेपछि अब चीनको खतरा देखेर उनीहरूले महेन्द्रलाई भन्यो हामीलाई त्यो एरिया चाहियो, हाम्रो त निकै राष्ट्रिय सुरक्षा एकदमै खतरामा पर्ने भयो, त्यति हामीलाई दिनुहोस् न भनेर अब उसले भद्र सहमति गरेर हुन्छ नि त, के ठुलो कुरो हो। त्यस बेला कति विकट थियो नि त्यहाँ, त्यहीँको ठाउँको मान्छे जानु नसक्ने, आउन जानु नसक्ने, त्यस कारणले त्यति बेला भयो। तर उनले त्यति मात्रै गरिदिएको भए कि अलिकति कागज चाहिँ गरौँ न, यति वर्षलाई चाहिँ हामीलाई चाहिन्छ भन्नुभयो भनेदेखि हुन्छ भनेर त्यति गरिदिएको भए टन्टै साफ हुन्थ्यो। आ ठिकै छ, मलाई यता पनि खुसी बनाउनु छ, किनभने आर्थिक सहायता त लिनुपर्ने। त्यही उनकै पालामा नेपालको विकास बजेटको 100% विदेशी उसबाट सहायताबाट बनाएको छ कि सबै सडक भारत चाहिँ दोस्रो, अमेरिका र भारत पहिलो दोस्रो पहिलो दोस्रो भइरहन्थ्यो पैसा दिनमा। त्यस कारणले उनलाई त अब पैसा चाहियो, आ हुन्छ नि केबाट चलाउनुहोस् भनेर राजा मै त हो, मेरै हुकुम चलिहाल्छ भन्ने भयो। पछि जटिलता आउन सक्छ, कागज गरौँ भन्यो भएदेखि नेहरूले मान्थ्यो कि यति वर्षलाई हामीलाई दिनुहोस्, त्यसपछि देखा जाएगा भनेर रिन्यू गर्ने हुन्थ्यो होला। तर त्यो नगरेको हुनाले हाम्रै भूभाग भएर पनि अनि त्यसपछि अब भारत त एक प्रकारले ठुलो देश भयो, नेहरूले त्यसलाई एकीकरण गरेर चाहिँ शक्तिशाली बनाउँदै गयो। संयुक्त बनाउँदै गएपछि पछि सिक्किमलाई कब्जा गरेपछि होइन, अनि भुटानलाई पनि झन्झनै राजनीतिक प्रभाव पारेपछि अरूसँग पनि अलिकति अब भनौँ न हेपाहेप गर्न थालेपछि चाहिँ उनको त्यसलाई हेगेमोन भन्छ कि अब दादागिरी भन्छ नि, राजनीतिक दादागिरीको सबैले गर्छ नि, गरिरहेछ। त्यो चलाउँदा नेपाल पनि थर्कमान भयो। अनि फेरि यहाँ सबैले उसलाई खुसी बनायो भने यहाँ चाहिँ के अरे शासन चेन्ज हुन्छ, फौज चेन्ज हुन्छ भनेर त्यो अभ्यास पनि गर्यो होइन। अनि त्यसपछि त्यति बेला पञ्चायतकालमै अब राजालाई यस्तो दुःख दिने, अब दुःख दिने त उदाहरण त्यही के भन्छ, के भएको थियो, नाकाबन्दी भएन त। दुई तिन पटक नाकाबन्दी गरेपछि त अब हाम्रो कुरा बुझ भनेर चाहिँ अब तँ सानो भाइ भएर धेरै कराउँछस् भनेपछि यताको मान्छे सबै थुरुरी भएर कसैले बोलेनन् होइन। तर त्यहाँ कति बेला बोल्न बाध्य भयो भन्दाखेरि अब हाम्रो पनि यहाँ अलिकति भए पनि चेतना बढ्दै गयो होइन, पूर्वाधारको विकास पनि हुँदै गयो, आउजाउ बढ्दै गयो। उनीहरूले पनि पूर्वाधार बाटै पुऱ्यायो, सडकै पुऱ्यायो। अनि त्यसपछि त्यसलाई त व्यावसायिक गरेर चाहिँ पुरा पैसा कमाउने बाटै बनाउन लाग्यो। सेनाको क्याम्प भन्जेल केही पनि थिएन, सब सडक बनाएर अब यो चाहिँ माथि कैलाशमा लगेर मान्छे पैसा कमाउने भनेपछि अनि चिनले पनि हुन्छ हुन्छ भनेपछि त यहाँ सबैको सातो गयो। अनि सहिलो त भयो नि त, ओइ कहाँ हो र त्यो भनेको, हुँदैन, हामीलाई नसोधिकन त्यसो गर्नु पाइँदैन, त्यो हाम्रो भूभाग भनेर कसको पालामा भयो त्यो बेग्लै हो, विभिन्न पालामा त्यो जो भए पनि गर्थ्यो के। अनि अहिले बालेनको पालामा चाहिँ अहिले यो यति बेला भएको बेलामा यो त महाशय अथवा महामहिम होइन, यो त हाम्रो जग्गा हो, अनि यसमा हामीलाई पनि खबर हुनुपर्ने, त्यहाँ त सडक बनेछ, त्यहाँ त दुईवटा देशको सन्धि भएछ, त्यो हाम्रो जग्गामा हजुरहरूलाई हामीलाई खबर नगरिकन कसरी गर्नुभयो, त्यसको बारेमा त हामीलाई अलिकति चासो छ भनेर पोलाइटली भन्यो होइन। त्यो गजबले भनेको छ नि त, चिट्ठीमै त्यो रिटर्न कसैले पनि दिएको छैन पहिला त्यस्तो कडा साथ होइन। अब त्यो पोलाइट छ तर भयङ्कर स्ट्रङ छ नि। अनि बोल्दा पनि अभिव्यक्तिहरू पनि उसको पोस्टहरू पनि देखिन्छ। सदनमा पनि खालि के भने हामी मात्रै नगरौँ न, यो मिचाइ त मिच्ने कुरा त हामीबाट पनि भएको रहेछ के, सानो होला थोरै होला होइन, कम होला उनीहरूभन्दा सङ्ख्यामा, तर सीमा मिचाइ त दोहोरै भयो जस्तो मलाई पनि थाहा थिएन, अहिले पो बुझ्दैछु भने त प्रमाण छ त भनेको छैन नि। त्यसरी पो मैले त थाहा पाएँ भन्छ, थाहा पाएँ कहाँनिर छ प्रमाण देखाउन सकेन है भनेर गुहार मान्नु सकिहाल्छ नि भोलि। मैले सुनेको भएको हुनाले यो अब यो होला, यो त गलत रहेछ भनेर, तर छ नि। जस्तो उदाहरणको लागि मेरो 100 ठाउँमा जग्गा होला होइन, थुप्रो, कोही ठाउँमा 100 रोपनी पनि छ, तर 4 आना जग्गावालाले मेरो जग्गा मिच्याएको छ भने त्यो सानो मान्छे त्यो सानो थोरै हुनेले चाहिँ नमिच्नु पर्ने भनेर मैले कराउनु मिल्छ र होइन? उसले किन मिच्यो भने यतातिर यो पनि मेरो पर्छ कि होइन, मैले कमाएको मात्रै हो हजुर भनेर भनिदियो भने त्यसलाई किन मिचिस भनेर चाहिँ अनावश्यक कराउनु भन्दा त होइन, अब नगर्नु है भन्दा भइगयो नि। अब यो चाहिँ हिजो भयो, किनभने हिजोको अवस्था र आजको अवस्था फरक छ, भोलिको फरक हुन्छ। सुधार भनेको त यसरी नै हो नि। यो पृथ्वी त वास्तवमा बोर्डर भनेको त यो त अत्यन्तै अपराधिक हो, अमानवीय हो, अप्राकृतिक हो। त्यस कारणले बोर्डरलेस हुनुपर्छ। म त मार्क्सको लागि त्यो कुरा चाहिँ एकदम मान्छु के हाम्रो किन सीमा हुने, जहाँ मन लाग्छ त्यहाँनिर, जहाँ सुविधा हुन्छ त्यहाँ जाने, बाक्लो धेरै नै गन्जागोल भयो भने अलिकति खुला ठाउँमा जाने भनेर चाहिँ सबैलाई व्यवस्था भयो भने हुँदैन। अब एआईले रोबोटिक्सले त्यो गर्छ। अब सीमा त धेरै पछि पछि त सीमाको कुरा कसले कसलाई कहाँ गर्ने, कसको सीमा कहाँ हो र जस्तो लाग्छ होइन, त्यो टाइम त लाग्छ होला। त्यस कारणले यो कुतर्क गरेर यहाँ त्यहाँ गर्यो, मैले भने नि यो सेतो हुँदै होइन हुँदै होइन भनेर कराएर के गर्नु होइन।
भनेपछि यो संसदको रोइलो चाहिँ बेकारको भयो त्यसो भने।
होइन, सांसदको त धर्म हो के परम्परा, धर्म परम्परा भन्छ। नेपाल त धर्म परम्परामा बाँचेका नेपालीहरू चुनिएर आएका छन्। अब संसदको धर्म विरोध गर्नु हुँदैन भन्नु, मिल्दैन भन्नु होइन, भनेको अर्थ विरोधी पक्षले के अरे सत्ता पक्षले यो ठिक हो, राम्रो हो, हुनैपर्छ भन्नु, त्यो त के भन्छ अहिलेको हाम्रो धर्म परम्परा जो मान्छौँ हामी, त्यो त चलिआएको कुरो हो नि। त्यसमा आपत्ति मान्नु विपत्ति मान्नुपर्ने कुनै अवस्थै छैन। किनभने होइन र हो भन्ने कुरा त अब 84मा आउँछ टक्रक्कै, 87मा आउँछ टक्रक्कै, ए होइन रहेछ भनिदियो सकिगयो। केपी ओली जिन्दाबाद, केपी ओली जिन्दाबाद, अब खोइ शेरबहादुर जिन्दाबाद जिन्दाबाद, खोइ अब त्यस्तै हो कि
त्यस्तै हो त्यो कुराहरू। ब्रिटेनलाई ल्याउने
के अरे लोकतन्त्रको सुन्दरता, गणतन्त्र र सङ्घीयताको त झनै महासुन्दरता भयो
यही हो। बालेनले भने ब्रिटेनलाई चाहिँ नि सहभागी गराएर अब पनि सीमाको कुराहरू राख्नुपर्छ भने
होइन। त्यही त उसले भन्यो, भारतलाई र चीनलाई नै भन्यो कि यो चाहिँ हाम्रो हो महाशय भन्नु पनि ठुलो कुरो हो। अर्को कुरा चाहिँ हामी त यो धेरै ठाउँमा सायद हाम्रो मिलेको छैन, सीमाको अहिले कमिसन नै छ नि त, बनाउँदैछ, कहाँ कहाँ के गरेर डाटाहरू निकालिसकेर आएछ। अब यो डाटा निस्किसकेपछि हामी बसेर कहाँ कहाँ छ यसलाई सल्टाउँ भनेको छ कि, तर हामी सल्टाउन सकेनौँ र कतै त्यस्तो सीमामा दुईजनाको हामीलाई चाहिँ मन मिलेन, के अरे हाम्रो चाहिँ कुरा मिलेन भने तेस्रो पक्षलाई पनि ल्याउन सकिन्छ नि भनेर चाहिँ भनेको हो। तेस्रो पक्ष भनेको पछि सदनमा त ब्रिटेन हो, हामीलाई त कि लिम्पियाधुरा त ब्रिटेनबाट आएको सुगौली सन्धिमा आएको हो। अब त्यो इतिहास पनि हेरौँला, त्यसरी पनि गर्नु सकिन्छ नि, महामहिम भनेर लेखेर दिनु त स्वाभाविक हो। अनि इन्डियाले भनिसक्यो मिल्दैन त्यो, दुई पक्ष हामीले तीन पक्ष किन चाहियो, दुई पक्षले कुरा गर्ने हो, मिलाइहाल्नुपर्छ भनेर उसले नमिलाउनु भनेको छैन। हो विवाद छ, हामी दुईजना बसे पुग्छ भनेपछि त त्योलाई त सकारात्मक लिनु पर्यो नि। तर त्यसमा रोइलो गर्नुपर्ने, कुतर्क गर्नुपर्ने, हुँदै होइन भनेर कराउनु पर्ने चाहिँ त्यो प्रतिपक्षको कर्तव्य हो, अधिकार हो, होइन, धर्म हो, परम्परा हो।
त्यसमा अहिले टिका टिप्पणी पनि नगरिहालौँ।
अब त्यो टिक्का टिप्पणी गर्नु मूर्खता मात्रै होइन कि समयको बर्बादी हो। तपाईँले त्यो प्रश्न गर्नु
तर त्यहाँ त टेबल उठाएका छन्, उचालेका छन्, पछाएका छन् हाम्रो चाहिँ नि।
होइन, उचाल्नु पछार्नु त त्यो अब कुतर्क गर्ने मान्छेहरूलाई समय
त्यहाँ त संविधान बनाऊ, कानुन बनाऊ भनेर पो पठायो होला त माननीयज्यूहरूलाई त, त्यत्रो चाहिँ हाम्रो चाहिँ हो।
त्यो पनि हो, होइन, त्यो पनि हो
अनि त्यहाँ उफ्र, त्यहाँ चाहिँ नि बाँदर जस्तो लडालड लुछाचुरी गर भनेर त पठायो होइन।
होइन। खासमा त संविधान र कानुन बनाउनै पठाएको हो, तर कुरो के छ भने त्यो काम हो भनेर जब मतदान गर्ने भोटरलाई नै थाहा छैन। त्यस कारणले यहाँ त सबै बाई चान्स हो है, को आफ्नो मान्छे, को पराया मान्छे, कुन जातको मान्छे, कुन कुजातको मान्छे, कुन के हो, यो कुन ठिक जस्तो लाग्छ, कुन बेठिक जस्तो। खासमा तपाईँले भने जस्तो होइन, अब हुनुपर्ने त त्यो हो। संसदमा कानुनले काम गरेन, दुःख दियो, फेरौँ भनेर जाने हो नि सल्लाह गरेर। त्यहाँ त एउटाले फेर्नु, यसले काम दियो, होइन यो ठिक छ, अब बेठिक भए पनि ठिक छ भनेर कराउने। त्यस कारणले यो अहिलेको संसदीय प्रणाली खराब भएको। अब आउने 84को चुनावमा यो चाहिँ स्थानीय तहको चुनाव सकभर गैरदलीय होस् या अब अहिलेकै सरकारको चाहिँ बहुमत आओस् र उहाँ पनि के अरे ऊ भयो, राज्यसभामा पनि राष्ट्रिय सभामा पनि बहुमत आयो भने 2/3 पुग्छ। त्यो 2/3 पुगेपछि चाहिँ संविधानमा विशेष गरी यो संसदीय प्रणालीभन्दा प्रत्यक्ष निर्वाचित पूर्ण समानुपातिक त्यस्तो कुराहरू आयो अथवा यो स्थानीय तहको पुनर्संरचना हुन आवश्यक छ कि संविधान चेन्ज हुनुपर्ने हो। तर अहिलेको यो तरिकाको हुँदैन, किनभने राष्ट्रिय सभाको कानुन अनुसार संविधान अनुसार चाहिँ त्यो अहिले बाधक बन्यो 84को चुनावमा। अब के भन्छ जनताले, त्यसपछि चाहिँ एउटा सिन चाहिँ अर्कै आउँछ।
भनेपछि अहिले चाहिँ यो कुराहरू बालेनले हिम्मत गरेर भने।
अनि म बालेन भए पनि त्योभन्दा कडा भन्थेँ, होइन भन्थ्यो नि अब प्रतिपक्षहरूलाई, हजुर मेरो चाहिँ हजुरलाई सम्मान छ, आफ्नो कुराहरू राख्नुहोस्, तर मलाई फुर्सद भएन गर्ने, यतिभन्दा सकिएन भन्थ्यो, सकियो, के गर्छ र? किनभने उनीहरूले जनताले मत दिएको उनीहरूले दिएको होइन, होइन र के कसो? अब होइन तँलाई गोली ठोक्छु भने त गोली त हामीसँग पो छ, तपाईँसँग छैन भन्नु सकिँदैन, होइन र के कसो?
तर हुतियारा भनेरै उफ्रे नि त हर्क साम्पाङ त त्यहाँ बुरुक बुरुक।
अब होइन त्यो उहाँहरू हर्क मात्रै होइन कि को को उफ्रे त्यहाँ त, को को एकजना महिला त पक्का ब्ल्याक बेल्ट कि को अरे भनेर त्यहाँ ब्ल्याक बेल्ट नै बाँधेर फोटोमा देखेको थिएँ है।
तपाईँको सल्लाह सुझाव पनि आइरहन्छ त्यहाँनिर स्ट्याटसमा।
त्यो त मैले त्यहाँ पोस्टिङ पनि गरेको थिएँ। अब सांसदको उम्मेदवार हुनलाई अर्को चुनावमा सबैलाई डान 5 ब्ल्याक बेल्ट डान 5 हुनुपर्छ मार्सल आर्टमा भनेपछि मात्रै ज्यान जोगाउनु सहिलो हुन्छ भनेर चाहिँ लेखेको थिएँ कि। अब त्यो कुरा किन कुतर्कन गर्नु
होइन, तपाईँले हर्क साम्पाङ सुध्रिनुपर्छ भनेर प्रधानमन्त्री बन्नुपर्छ भन्ने मान्छे हो पहिला, अहिले अलिकति आउन छोड्यो तपाईँको लाइन
हो। मैले पटक पटक भनेको छु, हिजोको प्रभावमा चाहिँ यस्तो इमान्दार मान्छे भइदिए हुन्थ्यो जस्तो लाग्छ, तर उहाँभन्दा धेरै इमान्दार र सक्षमहरू भए, बालेन शाह धेरै माथि, कुलमान घिसिङ, महावीर पुनहरू जस्तो मान्छे पो आउनु पर्दो रहेछ अब त मेरो ख्यालमा चाहिँ।
धेरै माथि। के मानेमा कसरी धेरै माथि भयो?
त्यो मानेपछि त्योभन्दा त स्वर्णिम वाग्ले होला होइन, के माने भन्दा पनि पर्फर्मेन्स, विचार, कर्म, शैली सबै हुनु पऱ्यो नि त। त्यसमा चाहिँ मेरो विचारमा अब अर्को भाइ मेरो लागि फेभरेट रहनु भएन।
रहनु भएन। किन तपाईँले सुधार्न नसक्ने हुनुभयो अब?
मैले सुधार गर्ने मेरो छोरा हो र भाइ हो र, म राई नै होइन, नेपाली त होइन, म मान्छे मात्रै हुँ। म मान्छेले कसरी चाहिँ एकजना मान्छेलाई सुधार्ने, एकजना एउटा जातको मान्छेलाई सुधार्ने? म त मान्छे मात्रै हो नि, म नेपाली पनि होइन।
होइन, तपाईँको स्ट्याटसहरूमा आउँछ बेला बेला, त्यहाँ लेखिराख्नु भएको छ,
म राई हुँदै होइन नि। मलाई राई फलानाहरूले बनाएको, आफ्नै पुर्खाहरूले, म त्यो पुर्खाले बनाउँदै म मान्छु, म मान्छे भन्दा केही पनि होइन।
तर लेख्नु भएको छ नागरिकतामा तपाईँको डकुमेन्टमा त राई नै छ त,
नेपाली भन्छ, म नेपाली होइन, नेपालबाट निकालिदियो भने म कहीँ न कहीँ त बसिहाल्छु।
तपाईँको डकुमेन्टमा त राई नै छ, फेरि लेख्नु भएको छ।
होइन, त्यो त मेरो काम होइन नि, त्यो त जसले गर्यो तिनीहरूको काम हो। त बाँच्छस् भने यो गर भने हुन्छ, बाँच्नु त बाँच्ने हो, ठिकै छ, के फरक पर्छ र। तर मेरो मनले मान्दैन नि म राई भनेर, म मनले मान्दैन म नेपाली भनेर। मेरो मनले मान्ने भनेको त मान्छे हुँ, म प्राणी हुँ, म वस्तु हुँ,
होइन, हिजो चाहिँ प्रधानमन्त्री बन्नुपर्छ भन्ने मान्छे आज तपाईँले चाहिँ किन फेरि चाहिँ उ गर्न थाल्नुभयो, किन निराश हुनुभयो?
होइन। किनभने हिजो अर्कै थियो, आज अर्कै भयो। भोलि प्रधानमा म हिजो बालेनलाई बालक भन्थेँ, उमेरको कारणले मैले बुझेको थिइनँ बालक भन्ने। आज त त्यो मान्छे त बालक त होइन, बाफ्रे भयङ्कर ब्रिलियन्ट रहेछ, ब त ब तर ब्रिलियन्टमा गयो। त्यस्तो ब्रिलियन्टली ह्यान्डल गरेछ कि, यति गजबले ह्यान्डल गरेछ यो हाम्रो जस्तै घोकेर चोरे समाजलाई त्यो कुनै इन्द्रको बाउ चन्द्र आए पनि सक्दैन के। He is the only one who could handle. मलाई शङ्का लाग्छ अर्को चाहिँ अलिकति कुलमानले गर्थ्यो होला, कुलमान पनि धेरै सोझो हुन्थ्यो र हल्लिन सक्थ्यो या अर्कै हो, महावीरलाई पनि अप्ठ्यारो पर्थ्यो होला। तर यो मान्छे चुपचाप कालो चस्मा लगाएर, महेन्द्रले पनि कालो चस्मा लगाउँथ्यो नि, किनभने त्यस बेला त धेरै गाह्रो थियो होइन, अब धेरै हमला पनि हुन्थ्यो, त्यो कोल्ड वार पनि भइरहेको हुन्थ्यो नि त। तर कालो चस्मा लगाएर अडिग भएर चाहिँ आफ्नो विकास विकास भन्थ्यो। अहिले पनि यो मान्छेको ठ्याक्क चेन्ज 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 भनेको कमसेकम सुशासन सुशासन सिस्टम सिस्टम भनेर बसिरहेको छ कि। आफै सिस्टममा बसेपछि अरू पनि बस्छन् भनेर भनेको गर्ने त्यति त हो नि, कहाँ अरू सक्छ र त्यो 12 घन्टामा।
मान्छे कहाँ आयो आउने बित्तिकै दुई तिहाई भन्ने बित्तिकै छुमन्तर गर्न कसैले पनि सक्दैन, हुँदैन त्यसरी देश विकास।
होइन, दुई तिहाई नै छैन नि, कहाँ छ र? दुई तिहाई भए पो गर्ने त केही पनि गर्न सक्दैन, केही पनि गर्न सक्दैन। अहिले दुई तिहाई छैन के, अझै 84को चुनावमा मात्रै थाहा हुन्छ दुई तिहाई हो कि होइन भनेर, कि जिरो हुन्छ।
अरू केही सुधार गर्नुपर्छ सरकारले?
सरकारले सुधार थुप्रो छ गर्नुपर्ने, तर अहिले जे जति गरेको छ यो स्टेप ठिक छ, योभन्दा गर्नु सक्दैन कि। जस्तो बजेट बनाउँदाखेरि उनीहरूले सबले राम्रो गर्यो कि, खासमा चाहिँ यो बजेटमा होइन, सबै सरकारको काम चाहिँ जनताले नसक्ने काम गर्ने हो कि। जस्तो जनताले नसक्ने काम ठुल्ठुलो हुन्छ नि, बाटो बनाउने, बिजुली बनाउने, होइन त, सिँचाइ नहर बनाउने, एयरपोर्ट बनाउने, यो काम गजबले अहिले बजेट छुट्याएको छ। अर्को चाहिँ जनतालाई काम गर्नुलाई सहयोग गर्ने, सहजीकरण गर्ने, कसरी धन कमाउनुलाई प्रोत्साहन गर्ने। त्यो हिजोको सरकारले के गर्थ्यो, बजेट त राख्थ्यो बाटो बिजुली बनाउनलाई, तर आधाभन्दा बढी खान्थ्यो। अनि खानु नपायो भनेदेखि 10 वर्षमा 2 वर्षमा हुने काम 20 वर्ष लगाइदिन्थ्यो, होइन। अनि अर्को चाहिँ मान्छेलाई काम गर्ने प्रोत्साहन गर्नुको सट्टामा निरुत्साही गरेर चाहिँ यो गर त्यो गर, यो मिलेन त्यो मिलेन भनेर काम गर्नै नदिने, गर्नेहरूलाई पनि पुरा दुःख दिएर खुट्टा तानेर गर्ने भएको हुनाले त्यो ठ्याक्कै उल्टो भएको छ अहिले। त्यति हो गर्नुपर्ने र त्यति हो अहिले सुरुवात गरेको। जनताको लागि काम गर्नुहोस्, हामी साथ छौँ। के गर्नुपर्छ त्यसको इम्प्याक्ट पनि देखिसक्यो नि त। अहिले जाँदाखेरि अफिसहरूमा धेरै चेन्ज आइसकेको छ, होइन। अनि अर्को चाहिँ अब त्यो पूर्वाधारमा पैसा बजेट धेरै राखेको छ। इभन कृषिमा पनि चाहिने किसानलाई भनेको किसानलाई अहिले तत्काल गर्न सक्ने चाहिने मल हो। मललाई 28 करोड 28 अरब मागेको मन्त्रीले 32 अरब दियो, अरू धेरै किन्नु, मल चाहिँ अभाव नहोस् भनेर त्यति हो गर्न सक्ने सरकारले। त्यसपछि फ्याक्ट्री पनि खोल्दै जाउँ है भनेर पनि भन्यो, होइन। अनि अर्को चाहिँ होइन, अब चाहिँ ल है अब युवाहरू पनि लाग्नु पर्यो, यो सानो किसानले हुँदैन, निर्वाहमुखीले भएन।
विज्ञान प्रविधिमा बजेट आयो।
तपाईँ करोड लगाउनु भने 1000 किसानलाई चाहिँ 1000 युवालाई चाहिँ स्टार्टअप दिनलाई हामी प्रोत्साहन गर्छौँ। त्यो 2 करोडसम्म लगानी गर्छु भने 40% अनुदान दिन्छु भने त्यो त भयानक ठुलो कुरा हो नि त। जसले गर्दाखेरि यो हाम्रो निर्वाहमुखी चाहिँ जीवन हट्नुपर्छ के। 20% किसान मात्रै पपुलेसन भयो भने पुग्छ। अहिले अझै 65% छ। त्यो चाहिँ त्यो एकदमै रणनीति राम्रो छ कि। यस्तो किसिमको कुरा गऱ्यो भने गरिब मार भन्छ, गरिब त मार्नै पर्छ नि, सुकुम्बासी मार्नै पर्छ, किन गर्ने? मान्छे मार्ने होइन कि यो पना, गरिबपना, सुकुम्बासीपना, मजदुरीपना किन गर्ने, त्यो कुरा हो भन्न खोजेको
हजुर, तपाईँले सुकुम्बासीलाई चाहियो भने म चाहिँ वाइल्ड साइल्ड जग्गा दिन्छु भनेर पनि घोषणा गर्नुभयो जस्तो लाग्यो मैले।
होइन। मैले सुकुम्बासीलाई 200 परिवारलाई 4-4 आनाको दरले त अहिले पनि जग्गा दिन्छु 50 रुपियाँ नि।
तपाईँको घोषणा हो यो?
ओ तयारी छ जग्गा, सब त्यो पनि नगरमा, सडकमा, एकदम सडकको छेउमा सबै रोजगारी पनि दिन्छु होइन। 20 जनालाई त रोजगारी पनि दिन्छु, 200 जनालाई चाहिँ घर दिन्छु, अझै पुगेन भने 2000लाई पनि दिन्छु।
फ्रीमा मजाले।
फ्री त हो नि, कसले पैसा लिन्छ? अझै बस्ती पनि बसाइदिन्छु, घर चाहिँ उनीहरूले घर तिर्नुपर्छ। यो त सम्भव छ नि, म त त्यसै भन्छु र मसँग भएर पो भन्ने हो र मसँग त त्यसको आइडिया छ र पो त। रोजगारी दिएर उनीहरूलाई धनी पनि बनाउँछु, तिनीहरूलाई 10 वर्षमा म करोडपति पनि बनाउँछु एआई प्रयोग गरेर। तर त्यो अब कसले मान्ने त्यो कुरा त नगरौँ अहिले होइन। त्यो कसैको क्षमतामा र सोचमा नभएको आउट अफ माइन्ड भन्छ नि, आउट अफ साइट त हुँदै हो, आउट अफ माइन्ड नै छ।
हजुर हजुर।
त्यस कारणले त्यो कुरा नगरौँ
अब हर्क साम्पाङलाई तपाईँको सुझाव अन्तिममा के छ, सल्लाह सुझाव तपाईँ अग्रज भएको हिसाबले?
होइन। मेरो केही पनि छैन, तर मेरो विचारमा अलिकति दुईटा, मैले काङ्ग्रेस र कम्युनिस्ट समाप्त भएको, म त काङ्ग्रेस पार्टीको मान्छे हो, डेमोक्रेट भएकोले काङ्ग्रेस पार्टीमा, म काङ्ग्रेस पार्टीमा बस्दाखेरि काङ्ग्रेस खत्तम बनाउने काङ्ग्रेसको सदस्य बुवासुहरूले खत्तम बनाउँछ भनेर मैले गिरिजाप्रसादलाई भनेकै हो।
बलबहादुरलाई पनि भनेको, तपाईँ बीपी कोइराला र समयले चाहिँ लोकतान्त्रिक पार्टी बनायो नेपालमा, यसलाई समाप्त गर्ने चाहिँ यो यहाँको पार्टी सदस्यहरू छ, यो चाहिँ नि उनीहरू बुवासोको रूपमा भएर यो पार्टी पनि खान्छ देश पनि खान्छ भने हो। कम्युनिस्टको त संसारभरि नै देश पनि खायो पार्टी पनि खाएको छ होइन, संसारभरि नै। नेपालमा पनि मलाई यो काङ्ग्रेस र कम्युनिस्टभन्दा फरक अब रासोपा पनि त्यही नै हो। भोलि रासोपालाई पनि त्यही काङ्ग्रेस र कम्युनिस्टको मान्छे यता आएको छन् होइन, 100% रासोपाको त मान्छे छैन नि। अनि यता हर्क भाइकोमा पनि राई लिम्बू मात्रै धेरै छ, राई लिम्बू भनेको कम्युनिस्ट हुन्। 90% कम्युनिस्टहरू जो बुवासोको रूपमा बसेका थिए तिनीहरू यता हर्कको अब आफ्नो त्यो भनौँ न अब एक प्रकारले प्रभावमा आए। अब उनीहरूले नै पार्टी पनि खान्छ हर्कलाई पनि खान्छ भन्ने मेरो चाहिँ कुरा। अब गर्ने बाटै छैन, उपाय छैन।
किन उनले त 5 वर्षपछि बहुमत ल्याउँछौँ, हामी सरकार गठन गर्छौँ, प्रधानमन्त्री मै भन्नु।
होइन होइन, बनाए त राम्रो हो होइन, मैले भनेको सुधार भनेको नि, सुधार अब मान्छे यति धेरै छ, काङ्ग्रेसमा मान्छे कति थियो, बाफ्रे बाफ्रे एकपटक 2/3 मत ल्याएको हो नि होइन र, ए रासोपाले ल्याएन। त्यस कारणले गर्दाखेरि त्यो धेरै मत छ भनेर होसिनु पर्ने कारण म देख्दिनँ कि कतै पनि। उहाँको मलाई चाहिँ आफ्नै अभिव्यक्ति पनि धेरै नै मलाई जहाँसो लाग्छ मान्छेले रुचाउनु छोड्यो। कर्म इमान्दारिता भयानक राम्रो थियो र मैले पनि कुनै समयमा प्रधानमन्त्रीको क्यान्डिडेट यस्तै इमान्दार हुनुपर्छ भन्ने हो, जान्ने त होइन, नजान्ने भए पनि इमान्दार भए पुग्छ भन्ने मान्छे। तर अहिले त इमान्दार पनि जान्ने पनि आइसक्यो के, उहाँभन्दा धेरै जान्नेहरू आइसक्यो। त्यस कारणले गर्दा समयले पर्खिँदैन। त्यस कारणले अब उहाँले त्यो विचार उहाँले रिसाउनु होला, तर कार्यकर्ताले पनि रिसाउनु होला, त्यो त स्वाभाविकै हो। मलाई अब काङ्ग्रेस छोड्दाखेरि गाली बेइज्जती ढुङ्गा मुढा कति गरे, यो पनि यो भइ नै हाल्छ। तर मलाई जहाँसम्म लाग्छ उहाँकै अभिव्यक्ति र विचारहरू पूर्ण छैनन् अनि उहाँको समर्थकहरूको चाहिँ बानी बेहोरा ठ्याक्कै कम्युनिस्टको हिजोको असाध्यै यो 46 सालपछिको कम्युनिस्टहरूको जस्तो छ। अब त्यो लोकतन्त्रमा चल्छ जस्तो लाग्दैन। चलिहाल्यो भने चाहिँ जस्तो 64 सालको चुनावमा के अरे माओवादीलाई त्यो माओवादीले थर्काएर पनि भोट हाल्नु लगायो, हतियार थियो उनीहरूसँग, डरले पनि भोट दिए। तर यतातिर त हर्कजीको त हतियार पनि छैन, ढुङ्गा हानेर चाहिँ त्यो मान्छेले अब टेर्छ जस्तो लाग्दैन होइन। त्यस कारणले त्यो कोक्लाटो अवस्था छ। अब त्यसमा चाहिँ सबैतिर सुध्रियो भने फेरि अब त चुनाव त थुप्रै छ नि त। आउने चुनाव 84मा अन्त नभए पनि कोशी प्रदेश अथवा किराँत प्रदेश भन्छु म चाहिँ, त्यसमा त हर्ककै पार्टीको बहुमत आउनुपर्ने हो होइन। तर सबैले सुधार गर्दै लग्यो भने त्यसपछि 87मा बढ्नुपर्ने हो राष्ट्रिय पार्टीभन्दा अलिकति बढी। अब कस्तो हुन्छ अब व्यवहार, त्यो 5 वर्षमा राम्रो भयो भने त ठिक छ, तर अहिले त सञ्जालहरूको प्रतिक्रिया र गाउँ गाउँमा हेर्दा पनि उहाँको सब विशेष गरेर समर्थकहरूको बानी बेहोरा र व्यवहार चाहिँ त्यति धेरै सन्तोषजनक देखिन्छ जस्तो लागेन है। तपाईँलाई मेरो आफ्नो अब्जर्भेसन हो, मैले त अब केही भन्नु छैन।
हजुर, भनेपछि उनी सुध्रिनुपर्छ भन्ने कुरा हो।
होइन, सुध्रेन भने त बिग्रिन्छ नि, के कसो। अब बिग्रेको त छैन, बिग्रिने सम्भावना चाहिँ मैले अब अवस्थाहरू हेर्दाखेरि, किनभने त्यो क्याडरहरूको ब्याकग्राउन्ड, उनको सपोर्टरहरू भनेको के भन्छ एरोगेन्ट भन्छ नि, र एकदमै एग्रेसिभ पपुलेसन हो, युवाहरू पनि हो। युवाहरू त त्यसै पनि त्यो एजले गर्दाखेरि एरोगेन्ट र एग्रेसिभ हुन्छ नै। अनि त्यो कम्युनिस्ट विचारधाराबाट प्रभावित मान्छेहरू चाहिँ त्यस्तो हुने भएको हुनाले त्यो त्यति सजिलो चाहिँ छैन के। र एकदमै डिस्टिङ्क्ट विभाजन, जातीय विभाजनमा गइगयो कि उहाँको पार्टीमा चाहिँ। अब त्यो गर्नु नहुने थियो, अब रासोपा पनि झन्झनै त्यस्तै त्यस्तै छ। तर यो नेपालमा जात र धर्मले बर्बाद गरायो भनेर म वास्तवमा यो जात छोडेको के, र धर्म त म पापी भएको धेरै वर्ष भयो। अनि यो राष्ट्रियता भन्ने पनि भयानक खराब। राष्ट्रिय भनेको राजाको मात्रै हुन्छ के, मानवता मात्रै ठुलो कुरा हो। अनि भारत र चीनसँग राम्रो व्यवहार गर्नुको लागि त मानव भएर व्यवहार गर्नु पऱ्यो नि त। राष्ट्र भएर गयो भने त किन खाइस् किन गरिस् तैँले तिर्नुपर्छ भनेर कराइहाल्छ। के भनिस् अरे भनेर एक झापट दियो भने फेरि दुखिहाल्छ, अर्कोलाई कराउँदा आँखा फुट्छ, कसैको टाउको फुट्छ, कसैको मृत्यु हुन्छ। यो भनेको त विवादको विषय हो। यो धरती त सबैको हाम्रो हो नि त। हावा एउटा छ, घाम एउटा छ, पानी एउटा छ, धरती एउटा छ, साफा। अनि मान्छेको चाहिँ अलग अलग देशहरू कसरी सम्भव छ, होइन र?
हजुर हुन्छ, यहाँले महत्त्वपूर्ण समय दिनु, जानकारी दिनु, धेरै धेरै धन्यवाद।
लौ लौ, यो फेरि तपाईँहरूले चाहिँ गाली नगर्नु होला। अब कसलाई क्या के के अवसर पर्छ त्यो असर त परि नै रहन्छ। यो संसार नै दुःख र सुखको एउटा चाहिँ मिश्रण हो। आजलाई अब यति नै। अनुप भाइ धेरै धेरै धन्यवाद, धेरै दिनपछि भेट भयो, भेट्दै गरौँला। क्षमा चाहन्छु गल्ती भयो भने। नमस्कार।
हस्, thank you so much.
कस्तो हो भाइ हो।